घरमा त कोही छैन त।
आज चाहिँ सासूको हातको मासु खान पाइने। सासु आमा चाहिँ गाइस होइन लाज मानेर तल गइहाल्नु। अब हाम्रो यस्तो फोटो सेसन देखेर यो झन् झन् क्लोज भइरहेको छ कि। खस्सीको मासु चटनी पापड वा वा खा, अझ दुब्लाउँछ त धेरै खा।
वा वा या
सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel with another new vlog guys. So आज चाहिँ भनौँ न चैते दशैंको दिन गाइज। बिहानदेखि चाहिँ पसलमै थियौँ, आज चाहिँ हामीले पसल बन्द गरेनौँ। लगभग 3 बजेतिर पसल बन्द भयो अनि 5 बजेतिर अहिले चाहिँ हामी ससुराली जाँदैछौँ गाइज। अहिले हेर्न सक्नुहुन्छ हाम्रो बजार चाहिँ ऊ त्यहाँ तल छ, यो चाहिँ हाम्रो बजार। अनि म चाहिँ अहिले यहाँ हाम्रो माथि ससुराली चाहिँ यहाँनिर ठ्याक्कै एक्ज्याक्ट यहाँनिर।
माथि
सो हामी चाहिँ ससुराली जाँदैछौँ गाइज। अनि छोरो पनि आज ह्यान्डसम भएर आइसकेको छ, एकदमै हिरो भएर होइन। आज प्र्याक्टिस चाहिँ के हुन्छ हाम्रो?
मामा घरमा हुनु।
मामा घरमै हुन्छ होइन?
ब्याट बल साथीको छ।
यो केले चिलेर रहेछ त?
साथीको छ ब्याट बल के है माथि गर्दा त्यो मच्छरले होला। आजभोलि अब गर्मी लागेछ, मच्छर पनि धेरै छ। सो भ्लग चाहिँ पुरै हेर्नु होला गाइज। अनि यताको हाम्रो यो पहाड एरियाको, अनि मेरो घर चाहिँ अब जनकपुर भए पनि अब ससुराली चाहिँ यहीँ छ गाइज होइन। सो उताबाट पनि भ्लग हेर्दै हुनुहुन्छ भनेपछि यहाँ चाहिँ अब भनौँ न चैते दशैंमा के कस्तो हुन्छ म सबै देखाउँछु गाइज होइन। अहिले म जाँदैछु। सो अब जुठो पनि थियो, सो रिसेन्टली अब भनौँ न हजुरमाको डेथ पनि भएको थियो। सो ठिकै छ, अब हाम्रो हिजो सक्यो होइन, जुठो हिजो सक्यो। अनि आज चाहिँ चैते दशैंको दिन थियो। सो त्यति स्पेसल केही छैन, बट यहाँबाट गएर ससुराली खानासाना खाएर अनि आउँछौँ। छोरो पनि मामा घर मामा घर भन्दै थियो होइन। त्यो छोरोलाई नि मामा घर यसै भनौँ चैते दशैंलाई स्पेसल गरेर छोरोलाई मामा घर घुमाएर ल्याऊँ।
सो गाइस आन्टी ठुलो मम्मीहरू सब यहीँ बिचा छ घुमेर डाँडाबाट रोक्दैन रोक्दैन। ग्याङ सबैले ह्याप्पी चैते दशैं है ठुलो मामु आन्टी हजुरमा सबलाई।
सबलाई होलसेलमा ढोक।
यी सब आजकल हाम्रा सरकी बुहारीहरू धेरै नक्कली भएको छन् हेर है। हाम्री छोरी हुन् स्वर्गी छोरी त भयङ्कर राम्री छन्। ल ल
पुग्यो ल,
घरमा त कोही छैन त।
सब पार्टी खान गयो। नानु के पिस्दै हो? नानु त आजभोलि दुब्लायो मम्मी, के खान्छन्? क्याको? ल बधाई छ त्यसो भए। हाम्रो त जुठो बढाएको खान मिल्दैन, हाम्रो भाग पनि नानुले खायो होला नि। सो गाइज अनि यहाँनिर चाहिँ चटनी बन्दैछ। अनि यहाँ चाहिँ अब मम्मी तिल भुट्नु हुँदैछ। छोरो यहाँ पुगेछ अब बिन्दास आफ्नै पारामा। हल्का यहाँ आएर बसिसक्यो। के पो टोक्यो खै?
त्यो गोदाम मिलाउँदाखेरि हो कि।
ए यो एलर्जी जस्तो भएको छ, धेरै नचिल्ला फेरि दुख्छ। फलेका छन् कि आजकल पनि छ त, ऊ दानाहरू रहेछ, काँचै छ नि त त्यहाँ फलेका देख।
जुम गरेर देखाइस त।
ए देखेको छ किन भन्छ? ए एक दाना यहाँ छ, एक दाना यहाँ देख्छ, काँचै हो क्या त्यो, अहिले खानु मिल्दैन पछि।
निकालिदिएन।
बरु यो आम चाहिँ अब फल्ने दिन आयो लाग्यो।
लागेको छ।
अब यी फुल छन् नि देखिन लागेको, सब आम फल्छ अब, बुझ्यो? आम पनि नै फल्ला भए, अम्बा पनि नै फल्ला भए, खुर्सानी नै फल्ला छन् के टिकटक
आइस न आइस न बसेर।
बस्नु। अनि यहाँ चाहिँ अचार बनाउँदैछ अब चाहिँ मेरो साली। अब सालीको हातको पनि अब अचार खाइहालौँ, किनभने अब केही दिनमा नानु पनि अब एसएलसी दिएर अब काठमाडौँतिर पलायन हुँदैछन्। आलु यी छोरो चाहिँ अनि आलु टिपी टिपी खाइरहेछन्। अनि यहाँ चाहिँ मम्मी चाहिँ मासु बनाउँदै हुनुहुन्छ गाइस होइन। आज चाहिँ सासूको हातको मासु खान पाइने भएन मम्मी? हामी डाँडा पुग्याउँदा हजुरमा फोटो सोटो खिचेर। यहाँ तल एउटा डाँडा छ कि, त्यहाँ म धेरैचोटि आइसकेँ होला। हाम्रो चाहिँ क्याम्पिङ भ्लग पनि हेर्नु होला, त्यहाँ चाहिँ जाँदैछौँ अब एकछिन फोटो खिच्न। अल्काको हो खासै, अल्कालाई टिकटक फोटो बढी चाहिन्छ नि त।
सानो अनि म्यामलाई
खै नमस्ते गरे मामी।
खै म्यामलाई नमस्ते गर खै त। सो गाइस यो चाहिँ पक्की रोड भयो अनि ठ्याक्कै यहाँबाट यता आएर यो चाहिँ डाँडा जाने बाटो भयो है। ल जाउँ।
न बन्द गर न, देखा बाटो। अहिलेको मलाई लाग्छ हाम्रो साँफे बगरको भाइरल ठाउँ होला कि।
एकदमै।
ऊ चाहिँ क्रिकेट खेल्ला रहेछ नि भन्नु मेरो छोरो।
कहाँ खेल्दैछ छोरो?
हेर त्यहाँ क्रिकेट खेल्ला रहेछ।
ए उता बाल्लामा।
यहाँबाट पनि देख्दैछु होइन क्रिकेट खेल्न लागेको ठाउँ। ऊ त्यहाँको क्रिकेट देखिदियो गाई छोरोले है। त्यहाँ बच्चाहरू खेल्दैछन् होइन, यहाँबाटै देखिदियो क्या फेरि छोरोले। यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ गाइस। अनि यो साइडबाटको भ्यू सनसेट ठ्याक्कै भइरहेछ गाइस, सनसेट भइसक्यो सायद, क्लाउडमा अलिक घामहरू देखिरहेछ। अनि यताबाट गाइस हाम्रो बैजनाथ मन्दिर पनि देखिन्छ। यहाँबाटै बाटो पनि छ जाने, बट अलिक गाह्रो अप्ठ्यारो छ, तलबाट चाहिँ सजिलो। ऊ त्यो पिच बाटोबाट गएपछि त्यहाँबाट चाहिँ सजिलो छ गाइस जानलाई। सो हाम्रो बैजनाथ मन्दिर यहाँबाट ऊ त्यहाँनिर छ गाइस, लगभग होला यहाँबाट 2 किलोमिटर। सो हेर्न सक्नुहुन्छ ऊ बैजनाथ मन्दिर गाइज। अल्कालाई चाहिँ यहाँनिर टिकटक चाहियो। हुन त राम्रो छ गाइज यहाँनिर यो ठाउँ हेर्न सक्नुहुन्छ। तलबाट चाहिँ यो रोड छ नि यस्तो राम्रो देखिन्छ गाइज, हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ सेती लोकमार्ग पनि यही हो गाइज बाटो। यहाँबाट धनगढी गाइज 3-4 घन्टामा पुगिन्छ, एकदमै सर्टकट छ। सब यो बन्न चाहिँ अब धेरै टाइम लागिसक्यो, अब चाहिँ छिटो बन्छ जस्तो लागेको छ गाइज। अनि ठ्याक्कै छोरोको साथी पनि यहाँनिर भेटिहाल्यो है। सो आज चाहिँ यहाँ केही प्रोग्राम रहेछ होइन, सो त्यहाँ चाहिँ आएको रहेछन् छोरोको साथी। ठक्कै यहाँ भेट पनि भयो नि छोरो। अब लगभग गाइस साथीसँग खेल्न बिजी भइसक्यो। सो अलिकति यहाँ फोटो सेसन चल्यो। सो अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। के हो ल छोरो चिची पनि ल्याएर खान थालिसक्छ।
हाई हाई
अहिलेकाको अहिलेसम्म टिकटक सकिएको छैन, बनाएकै छैन अहिले। लगभग 20-22वटा भिडियो, 40-50वटा फोटो मात्रै खिचेको छ, बनाएकै छैन।
कति यत्रो मान्छे त 200, मेरो मोबाइल 200, मेरो मोबाइल
30-40वटा भिडियो रियल है, अलिकति घटाएर भनिदिएको थिएँ। ल तेरो फोन
200 टिकटकमा दिन्छ म जाँच गर भयो, एउटा टिकटकमा दिन्छ
अहिले होइन त प्रुफ। ल बनाए। छोरो चाहिँ मजाले खान थालिसकेछन् गाई।
बनाउँदैन जान्छ छिटो।
छोरो त खै मामा घर आऊ भनेर के के हो, हामी चाहिँ भिडियोहरू सुट गर्दैछौँ, थप्पी थप्पी खाँदैछन् गाई छोरो चाहिँ। अझ ल्याइछ के हो? अचार, अहिले अचार, अघि मासु अहिले अचार। घर हुँदाखेरि केही खाँदैनन् गाई। सो गाई अनि भनौँ न अल्काको र मेरो यहाँ मजाले फोटो सेसन चलेको छ पऱ्यो। अनि सासु आमा चाहिँ गाई होइन लाज मानेर तल गइहाल्नु। अब हाम्रो यस्तो फोटो सेसन देखेर यो झन् झन् क्लोज भइरहेको छ कि फोटो। यसलाई फोटोको लागि रुन पनि थालिसक्यो। अब यो अहिलेसम्म कतिवटा फोटो खिचिसक्यो भनेपछि 50 पुग्यो।
मलाई त फोटो सोटो खिच्न मन लाग्दैन।
अब अँध्यारो भइसकेको छ, बट क्यामेरा उज्यालो देखिदियो होला है नानु।
त्यो राम्रो टिकटक आएको छ मेरो आकाशभवन श्रृङ्गार स्टोरको पेजमा गएर हेरौँ ल, बाल टिकटक आएको छ।
तर अँध्यारो भए पनि उज्यालो देखिँदैछ। आफ्नो सबको पनि एडभर्टाइज भ्लगबाटै भइरहेको। सो गाइज हाम्रो चाहिँ यहाँनिर फोटो सेसन चलेको छ। ऊ त्यहाँबाट छोरो मासु मासु भन्दैछन्,
कहाँ छ?
ऊ त्यहाँ छन्। अनि गाइज फोटो खिच्दाखेरि अल्काले के भन्दैछ, मलाई दुब्लो निकाल्नु, अनि म चाहिँ के भन्छु, मलाई मोटो निकाल्नु। ल निकाल क्यामेरा।
मेरो मासु लैगएछन्।
अघि आएकोदेखि खाँदैछन् गाइज, अहिलेसम्म खाँदैछन् यहाँ छोरो। हजुरलाई यहाँ चाहिँ भोक लाग्छ क्या छोरो?
मैले बनाएको मिठो छ, मैले बनाएको मासु मिठो छ होइन?
उहाँ भोकै लाग्दैन। नानु छ छोरो?
अनि किन खानु भएको छैन?
छैन, उसलाई भोक मात्र लाग्यो, मिठो त केही छैन।
ए नखा नखा नखा,
हो
अचार मिठो छ कि नै?
मासु मिठो छ कि
मिठो छैन रे, भोक लाग्यो भन्दैछ नानुले बनाएको हुनाले।
अघि मिठो छ अन्न लागेको थियो।
नयाँ लुगा फोहोर भयो अरे देखि बाबु। यस्तो मिठो छ यार।
ला नयाँ लुगा फोहोर गरिहाल्छ त, देखाइहाल्छ, अब गुड्दैन नि।
मम्मालाई पनि देखाएर पो।
आजकल छैन।
ल यहाँ आएर सुतिसकेको रहेछ गाइज, यो एक्टिङ गरेर होला पक्कै सुतेको। सुन्न हल्का त्यो लास्ट धुप लाग्यो आजकल यार, नानुभन्दा पनि धुप लाग्यो नि हाँस।
मोबाइल दिन्छु न
किन चार्ज छैन के? अब भ्लग इन्ड त गर्नु पऱ्यो नि।
म हेर्ने हो अब कस्तो भयो।
नाइ राति हेर्ने छोडिदियो प्लिज।
मेरो मोबाइल छ त।
30% चार्ज छ, भ्लग कन्टिन्यू त्यसमा हेर न बरु। अनि गाइज यो चाहिँ अल्काको पहिला बस्ने रुम होइन, हो होइन? ए माथि हो पहिला बस्ने होइन। म चाहिँ फर्स्ट टाइम ससुराली आएको बेला चाहिँ म यहाँ बसेको थिएँ होइन, हो सब थाहा हुन्छ क्या नानुलाई। क्या खाएको थिएँ मैले? ए सिकाया।
मासु पोके
तर नानु आज लास्ट ह्यान्डसम भइहाल्यो साँच्ची भने। कहाँ गयो तिम्रो बोसा, कहाँ गयो मुखका पिम्पल डिम्पल कहाँबाट आयो?
मेरा लुगा त यहाँ बुकाएको रहेछ यार, मेरा लुगा त यहाँ बुकाएको रहेछ।
हो
मार्दिला अब।
झगडा गर्न तिमीहरू दुईजना को जित्छ खै नानु गर त?
तिन तिन।
हो
पहिला मलाई लुखाको कति राम्रो आलु आलु जुस राम्रो ल लु क्यालु नै हेर्छु क्यालु
खाइछ नि त। अनि बत्ती पनि अहिले नै गयो गाइस, अँध्यारो भयो।
बाबा
हजुर
यो अलरेडी मैले बनाएको बुक
सिधै बाबा खेलु
सिजर पेपर रक खेलु नै।
राजा, राजा यो
ना बुझु
हजुर
अलरेडी मैले बनाएको बुके बनाउँदो रहेछ यो।
अब नानुलाई यहीँ पठाउनु पऱ्यो सामान नानु होइन, यहाँबाट बनाएर पठाइदिनु
मम्मा अब आउँछु।
तँलाई 300मा किन्छु, तँसँग 500 म बेच्छु।
हुन्छ नानु। ल जुस पनि मिक्स गरी गरी खाँदैछन् गाइस छोरो।
माथि राखिसकेको क्या?
जुस त फेरि जति भने नाइ भन्दैन। सो गाइज खाना चाहिँ स्टार्ट भइसक्यो है।
अनि रहेछ हजुरका कति दाइ भाइ छ नि सोध्नु इङ्ग्लिस बोल्नु मैले केही बुझेन।
अल्काले खाना चाहिँ कति ल्याएको छ हेर्न सक्नुहुन्छ। भात अनि फाँडो, यो अचार, खसीको मासु, चटनी, पापड।
नेपालीकै बोलेन।
वा वा खा, अझ दुब्लाउँछ त धेरै खा।
वा वा या
खाएँ ल।
अनि छोरोको खाना चाहिँ यहाँ छ गाइज। अहिले खाना दिया गाइज 2 मिनट भएको छैन, आधा खाना खाइसक्यो अहिले।
कहिले खाने हो? खाइसक्यो
छोरो चाहिँ अहिलेसम्म जुस खाएर बसेछ नि। छोरो खाइसक्यो, भातु खाइसक्यो पहिला।
अहिले चाहिँ खानु मात्रै नपाऊ।
अरे नानु पनि वाइ, नानु बिस्तारै खाऊ, वाइ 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 नाप भात खायो नि त नानु क्यामेरा हुनाले।
उहीको हालेन खसीको हाल।
सो गाइज अब चाहिँ खाना खाउँ होइन।
एउटाले गर्दैन।
सो अनि अब चाहिँ आज हाम्रो खानामा चाहिँ के छ है म देखाउँछु है आज ससुरालीको खाना तपाईँहरूलाई। भात, अचार, चटनी अनि फाँडो गाइज।
हाल।
यहाँको स्पेसल गाइज ससुराली आएपछि यो चाहिँ एकदमै स्पेसल चिज हो।
ट्रेडिङ गरिदिनु लाग्यो।
अनि खसीको मासु। नानुले चाहिँ अगाडि खायो आज भिनाजुभन्दा अगाडि। सो अनि बाहिर चाहिँ पानी पर्न थालिसक्यो। नानु पानी रोकिया छ बाहिर?
आउँदैछ।
आउँदैछ। सो पानी पर्दैछ। अब चाहिँ खाना खाएर फेरि घर पनि जानु छ गाइज। ससुराली नजिक छ, के गर्ने, खाना खाने अनि घर जानै पर्छ। बिहान पसल पनि खोल्नु छ गाइज, त्यसैले पनि हो।
हेर्न
अनि अलिकता खसीको झोल राखेर
एक कपाल पनि निस्केन।
हेर्छ त कहाँ हो बाबा? केही भएन।
सो खाम।
हजुर के भयो? सो गाइज छोरो चाहिँ थ्रेडिङ गर्दै थियो होइन, अरू नानुले थ्रेडिङ गरेर मेरो छोरोको आँखा दुखाइदियो।
बोलरी।
कपाल निस्के दुख्छ कि त्यो दुख।
छोरो मेरो निकाल्ने ल, छोरो मेरो निकाल्ने मैले गरेको छैन।
तिमीले डेली गरेको, मेरो छोरोले नगरेको। अनि
बच्चा किन चाहिन्छ छाल निस्केपछि?
अब त आफू निकाल्ने के रुवाउने चाहिँ एक निकाल्यो अनि दिदी।
भुइँ पानी पर्दैछ छोरो।
तर उठ छोरो बाहिर निक्ल्यो।
सो गाइज अब चाहिँ हामी घर जान थाल्यौँ होइन। सो अनि बाहिर पानी परेको छ। सो छोरोले चाहिँ भित्र ट्राउजर यस्तरी लगायो।
यहीँ राखेर जाऊ।
सो बाहिर चाहिँ चिसो होला अब एकदमै, अब चाहिँ निस्किनुपर्छ गाइज।
त्यो मिठो छैन, त्यो अचारै मिठो छैन।
अब यहाँबाट हामीलाई लगभग 10 मिनट मात्र लाग्छ गाइज हामीलाई आफ्नो घर पुग्न, पसल पुग्न।
त्यो मिठो छैन।
हेर्न सक्नुहुन्छ बाहिर कति पानी परेको छ। सो जे होस् अहिले चाहिँ भनौँ न अघि खाना खाँदासम्म चाहिँ पानी परेको थियो, अहिले चाहिँ अब खाना खाएर अब घर जाने बेला चाहिँ पानी जे होस् रोकियो गाइज। पानी परेको छैन है, अलिकता ड्रपहरू पनि छैन गाइज, हेर्न सक्नुहुन्छ।
टाढो भयो, नजिकको माइत बेसी यस्तै हो।
यहाँ पालले पनि ढाकिदिइसकेको रहेछ मम्मीले, पाल उडाएर रहेछ गाइज, हावासावा पनि चल्या रहेछ नि त,
मम्मी यहाँ पुस्छ त।
हावा चल्या रहेछ क्या है, पाल उता गएर रहेछ। चिसो रहेछ गाइज, अहिले त पानी परेर हेर्न सक्नुहुन्छ एकदमै चिसो भइसक्यो। सो अब बिहान पसल खोल्नुपर्छ, सो अब जानै पर्यो घर। तँ नै बस्न त, यहाँ छ रुमाल,
नै।
त्यो बोयलाले उडायो के हो? यो भिजेर भिजेर अनिखेर हालेको कि।
हावा पनि आएको रहेछ क्या। ल पुछ पुछ नानु, राम्ररी पुछ। अब चाहिँ यहाँबाट जाम होइन, अब चाहिँ बाइक चलाउनेलाई फोन युज हुँदैन। सो अब यहाँदेखि हामी 10-15 मिनटमा घर पुगिहाल्छौँ। सो गाइज अब आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? आजको भ्लग चाहिँ पुरै ससुरालीमै भयो होइन। सो अनि अब चाहिँ चिसो छ गाइज। सो मम्मीले चाहिँ सल पनि ल्याइहाल्छ फेरि हल्कालाई ओढ्नलाई। सो चिसो हुन्छ नि त, छोरीले पनि हाफ लगाएको छन्। सो गाइज अनि भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो लाइक गर्नुलाई, कमेन्ट गर्नुलाई, अनि यस्तै यस्तै भ्लग हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। हस् आजलाई यति नै। So bye, take care, see you soon in next vlog.